यतिखेर यहीँ हाम्रो भावी नगर प्रमुख धन बहादुर राई सर, नमस्कार सर। हिजो कार्यपालिका बैठक हेर्नुभयो?
खोइ हाम्रो 6 नम्बरका आदरणीय वडा अध्यक्षज्यू बोल्दै हुनुहुन्थ्यो, तर मैले पुरा हेरिनँ।
अहिले चाहिँ हर्क साम्पाङको समर्थकसँग डराएर तपाईँले खोला नखोल्नु भएको, खोला खोल्नुहोस्, मलाई अगुवा बनाउनुहोस् भनेर भन्नुभएको छ नि उहाँले, यसलाई कसरी हेर्नु भएको छ?
6 नम्बर मैले त्यो त सुनिनँ। यो चाहिँ खोल्नुपर्छ जस्तो के के कुरा गर्दै मैले हेरिनँ, टुक्क मात्रै हेरेको थिएँ। त्यो विषयमा त्यसरी बोलिरहनु भएको थियो भने अब होइन, नेत्र आदरणीय 14को नेत्र काफ्लेज्यू, 16को मुरारी भट्टराईज्यू, 6को वडा अध्यक्ष हाम्रो ज्यूहरू 3-4 जना र म, त्यसलाई चाहिँ कति मापदण्ड तोकेर हुन्छ होइन, म पनि हो एउटा चाहिँ त्यसमा गर्नुपर्छ भने चाहिँ बरु धरान नगरपालिकाले क्रसर राख्नुपर्छ कि होइन, सेरा सर्दुमा राखेर 20वटा वार्डमा, अरू ठाउँ होइन, 1 देखि 20वटा वार्डमा चाहिने ढुङ्गा गिटी र बालुवा चाहिँ नगरपालिकाले दिन सकियो भने हाम्रो नगरको आम्दानी पर खदम खोला सेरा के अरे मोरङतिर जाँदैन थियो भन्ने मेरो पनि हो। तर अब ठेक्का दियो, 1 मिटर खन भने नि 10 मिटर खनिदिइहाल्छ होइन, त्यो लापरवाहीले गर्दा मान्यज्यूले रोक्नु भएको कुरा हो। अब 1 करोडको ठेक्का लाउँछ, 30 करोड अरब खरब निकाल्न सक्छ, निकाल्न थाल्छ उनीहरूले। अनि त्यो हुनाले गर्दाखेरि मान्यज्यूले चाहिँ त्यसलाई रोकेको कुरा हो। तर त्यसलाई चाहिँ नीति नियम बनाएर प्रशासनहरूको पनि सहयोग लिएर चाहिँ अरू ठाउँ होइन, हामी बेच्ने होइन, खालि 20वटा वार्डलाई चाहिने ढुङ्गा गिटी बालुवा दिन सकेदेखि आन्तरिक राजस्व पनि बढ्थ्यो, खोला पनि संरक्षण हुन्थ्यो र त्यो खोलाको पिच बढेर बस्तीमा खोला पनि पस्दैन थियो भनेर त्यसको आम्दानीले तत्वावधान गर्ने, त्यसको उब्रिएको आम्दानी पैसाले अरू विकास पनि गर्न सक्ने भन्ने चाहिँ थियो। मैले पनि राखेको धेरैचोटि कुरा उहाँ, तर मान्यज्यूले अब त्यो चाहिँ लापरवाही हुन्छ, नगरपालिकाको मेयर उपमेयरलाई पत्याउँदैन होइन, त्यो चाहिँ ठेकेदारहरूको हाबी हुन्छ भन्ने हिसाबले उहाँले गरिरहनु, त्यसलाई नियम र नीति बनाएर सही तरिकाले सञ्चालन गर्न पाए खोल्दा राम्रो भन्ने पनि लाग्छ मलाई।
भोलि तपाईँलाई जनताले चाहिँ नगर प्रमुख बनाएछ भने तपाईँ खोल्नुहुन्छ कि के गर्नुहुन्छ त?
होइन, त्यसलाई चाहिँ नीति नियम बनाएर प्रशासनसँग गरेर खालि इटहरी पनि नदिने, उता केरापाली पनि नदिने, उता के अरे बडा क्षेत्र पनि नदिने, साँगुरो पनि नदिने क्या, खालि 20वटा वार्डलाई चाहिने जे जति छन् ढुङ्गा गिटी बालुवा चाहिँ उपलब्ध गराउन सकेदेखि आम्दानी पनि बढ्थ्यो। अनि अर्को कुरा चाहिँ बस्ती खोला बढेर माथि उकासिएर बस्तीमा छिर्दैन थियो भन्ने लाग्छ मलाई।
भनेपछि माननीय हर्क साम्पाङज्यूले पनि एकचोटि त क्रसर खोल्नुपर्छ भन्नुभयो हो नि।
उहाँ हो, उहाँले त यस्तो हो 50-50मा जस्तो कर्सरवालाले चाहिँ के भनेको थियो भने म जे जति प्रडक्ट हुन्छ गिटी ढुङ्गा बालुवा आदि म लान्छु, आदि तपाईँले नगरपालिकामा प्रयोग गर्नु भन्ने कुरामा, त्यो कुरामा चाहिँ उहाँले लबी गर्नुभएको थियो, त्यो गरौँ भन्नुभएको थियो। तर अब ठेक्का लाउनेमा जनप्रतिनिधिहरू थिए, कार्यपालिका सदस्यहरू थिए, ठेक्का लाउनुपर्छ भन्ने अडान, मान्यज्यूले त्यसलाई चाहिँ पैसामा कन्भर्ट नगर्ने, खोलाको चाहिँ चाल नलगाउने, बालुवा आदि उसले राख्छ, आदि हामीले राख्ने भन्ने चाहिँ हाम्रो लगानी पर्दैन थियो त्यहाँ, फेरि लगानीको सट्टा चाहिँ आदि उनीहरूले लान्थ्यो भन्ने कुरामा सहमत गर्दा त्यो अझै राम्रो हुन्थ्यो क्या तपाईँ भन्ने लाग्छ मलाई।
तर त्यतिखेर त समन्वय राम्रो भएन, पारित पनि भएन।
भएन होइन, गर्नै नसक्या, मान्यज्यू एक्लै त हुनुहुन्थ्यो भने के गर्ने, कसैले अरूले साथै दिनु भएन। त्यो हिसाबले गर्दाखेरि अहिले पनि त्यो सर्दीको पारिपट्टिको क्रसर त्यतिकै लडिरहेछ। अनि त्यो गर्न सकेदेखि के के फाइदा छ भने जनतालाई चाहिँ उहाँ केराबारीदेखि आउँदाको भाडा लगभग मलाई लाग्छ 3000 कति लिन्छ होला, 1000 भाडाले पुग्यो, 12,000मा ल्याउँदैछ भने 10,000मा आयो होइन, ढुङ्गा पनि त्यसरी नै हुन्छ र आफ्नै ठाउँको कुरा, ढुवानी कम भयो, अनि फेरि त्यहाँ के अरे जागिर पनि पाउँछ। यसो भनिरहँदा धन बहादुर राई चाहिँ मेयर बनेपछि चाहिँ खोला खोल्ने रहेछ भन्ने होइन, त्यसलाई चाहिँ नीतिगत तरिकाले नीति बनाएर प्रदेश र सङ्घ भन्दा पनि प्रदेशसँग हो समन्वय गरेर यदि सम्भव भएदेखि नगरपालिकाको अन्डरमा चलाउन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
नगरपालिका आफैले खोल्दा के हुन्छ त क्रसर?
त्यो नियममा छैन अरे। त्यसलाई चाहिँ अब प्रदेशमा जाने माननीयज्यूहरूले संशोधन गरेर त्यो स्थानीय तहलाई त्यो अधिकार दियो भने चाहिँ त्यो गर्न सकिन्छ फेरि अत्यन्तै। त्यसले गर्दा धरानको आय स्रोत पनि बढ्छ, जसले गर्दा जस्तो केराबारीको मुख्य आय स्रोत भनेको खदम खोला हो नि त होइन र। अनि हामीमा त यति खोला छ, सर्दु सेउतीदेखि लिएर सेरा सबै छ नि त हाम्रो त। ती खोलाहरू बगेर तल इटहरीले, तल चाहिँ उता चाहिँ यिनीहरूवाले झिकेर त्यसलाई चाहिँ आम्दानी रूपमा परिणत गरिरहेछ, उता बराह क्षेत्रले प्रयोग गरिरहेछ भने धरानले किन त्यसलाई प्रयोग नगर्ने भन्ने कुरा हो क्या।
अहिले वडा अध्यक्षज्यूहरूले कार्यवाहक मेयरज्यूलाई एकदम चाहिँ प्रेसर गरिराख्नु भएको छ, तर यतिखेर त खोला बन्द गर्ने समय होला।
समय हो, समय उहाँहरूले त्यो पनि थाहा छ, त्यही पनि अब कुरा राखौँ भन्ने हिसाबले उहाँले राख्नु भएको होला र उहाँहरू त्यो सुरुदेखि नै त्यो कुरा राखिरहनु भएको छ, त्यो अहिले मात्रै होइन, उहाँहरूले पहिलादेखि नै त्यो कुरा चाहिँ राखिरहनु भएको थियो कि।
अब तपाईँ हुनुभयो भने के गर्नुहुन्छ त?
अब प्रदेशमा हाम्रो सांसद र दुईटै बहुमत ल्याएर संसदीय पार्टी प्रदेशमा उपस्थिति भयो भने प्रदेशको नीति नियमलाई परिवर्तन गरेर स्थानीय तहमा त्यो अधिकार परिमार्जन गरेर त्यो स्थानीय अधिकार तहले पाउने गरी अधिकार भयो भने त्यसलाई चाहिँ हामी दुईवटा या तिनवटासम्म क्रसर राखेर त्यो ठेक्का सिस्टम होइन, नगरपालिकाको अन्डरबाट चल्ने गरी गरिसकेपछि गिटी बालुवा ढुङ्गा
भनेपछि नगरपालिकाकै कर्मचारी खटाएर
कर्मचारी खटाएर त्यसले रोजगारी पनि पायो होइन, ढुवानी पनि कम भयो, त्यो सबै कुराहरू गर्न सकिन्छ भनेको छ। दुई तिहाई बहुमतको सरकार संसदीय पार्टीले ल्याएन भने त्यो पोसिबल छैन।
फेरि एउटा कुरा बाजिरहेको छ क्या अहिले, नगर प्रमुख हुँदा माननीय हर्क साम्पाङज्यूले मैले छुट्याएको बजेट भन्नुहुन्छ होइन, यता अहिले कार्यवाहक मेयरज्यूले चाहिँ फेरि धमाधम काम गरिराख्नु भएको छ।
होइन, अहिले यस्तो छ, अहिले चाहिँ उहाँले अहिले चाहिँ एकदमै म कार्यवाहक मेयरसँग आग्रह पूर्वाग्रह केही पनि होइन।
यो विषय चाहिँ के हो त?
अहिले चाहिँ मान्यज्यूले तत्कालीन मेयर हुँदा विनियोजन गरेको पैसा नै त्यो कार्यान्वयन भइरहेको कुरा हो। जति पनि पिच रोड सडक जे जति बन्दैछ नि उहाँले त्यो कुरा नगरे पनि भयो, मैले गरेँ भनेर नभने पनि भयो होइन। विनियोजित हो, कार्यान्वयन उहाँको पालामा भएको मात्रै हो। उहाँले त्यो कुनै भ्रम नसरे हुन्छ। अब आउने सालको पैसाले चाहिँ गर्नुभयो भने तपाईँले गरेको भन्नुपर्छ हामीले, त्यो चाहिँ कन्फर्म हो, त्यसमा कुनै भ्रमै छैन। जनताले मजाले चिनेछ, जनता मौन छ, मौन भएर बसेर हेरिरहेको छ, के के बोल्छ, के के गर्छ, के के भन्छ भनेर वाच गर्दैछ उहाँहरू जनताहरूले होइन। उहाँहरू के के भन्दै हुनुहुन्छ नि त। हर्क साम्पाङले 3 वर्षमा नगरेको काम रोड गरियो, पिच गरियो, बेस सब बेस हर्क साम्पाङको पालामा लगाइसक्यो त्यो पिच लाउनलाई होइन। त्यो योजनालाई परिसकेको, ठेक्का लागिसकेको कुरा हुँदैन तपाईँको, त्यसरी भन्नै मिल्दैन, त्यो कुनै भ्रमै छैन। तर जनता भ्रमित छैन, मलाई विश्वास छ जनताले सबै कुरा थाहा छ, कतिखेर बजेट आयो, कतिखेर टेन्डर लाग्यो, कतिखेर काम हुँदैछ भन्ने कुरा एकदम कन्फर्म छ। त्यसो हुनाले गर्दा उहाँले जे जति भ्रम छरे पनि जनताको विश्वास जित्न सक्नुहुन्छ भन्ने लाग्दैन। बरु त्योभन्दा चाहिँ उहाँले विनियोजन गरेको पैसा मेरो पालामा मैले कार्यान्वयन गर्दैछु है, मेरो पनि केही 50% चाहिँ यहाँ तपाईँहरूकोमा मेरो पनि हात छ है भन्यो भने त्यो चाहिँ पत्याउँछ।
भनेपछि अहिले अर्को कुरो छ, सुकुम्बासीमा डोजर चल्यो भने भन्ने कुरो छ। कार्यवाहकज्यूले भन्नुभएको छ म भइन्जेल सुकुम्बासीमा डोजर चल्दैन भन्नुभएको छ। अब तपाईँ हुनुभयो भने चाहिँ के गर्नु?
अनि म भइन्जेल भन्नु त भइगयो नि, उहाँ भएपछि त कुनै अधिकारै रहँदैन होइन। अब मलाई लाग्छ के अरे सुकुम्बासीमा डोजर चलाउनु भनेको सत्ता परिवर्तन हुनु हो भन्ने लाग्छ मलाई। अब प्लस धरानमा फेरि डोजरहरू चलाउने आतङ्कित गर्ने कुराहरू गऱ्यो भने सरकार 5 वर्षलाई हो, अब 2-4 महिना त गइ पनि सकेको छ। अब भएन भने प्रधानमन्त्री परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन सक्ला होइन। सरकार परिवर्तन नभए पनि प्रधानमन्त्री परिवर्तन हुन सक्ला, तर त्यो कामहरू हुँदैन भन्ने कुरामा म ठोकुवा गर्न चाहन्छु।
तपाईँ हुनुभयो भने दीर्घकालीन सुकुम्बासी समस्यालाई कसरी हल गर्नुहुन्छ?
समाधान गरेर जानुपर्छ।
कसरी गर्नुहुन्छ त?
नयाँ र नयाँ नयाँ विस्तारहरू गर्नु हुँदैन। पुराना दलहरूले पनि भनेको छ सुकुम्बासीलाई विस्तार गर्नु हुँदैन, तर त्यहाँ उहाँहरू जो बसिरहेछ बसेकालाई व्यवस्थित गरेर बरु कर तिराउने, राजस्व जम्मा गर्ने। उहाँले भन्दै हुन्छ नि जति भए पनि हामी सरकारले भनेको कर हामी तिरेर बस्न तयार छौँ, त्यो तिराएर बरु त्यसलाई चाहिँ सरकारमा राष्ट्रको ढुकुटीमा ल्याएर उनीहरूलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने मेरो कुरा हो। घर भत्काउँदैमा होइन, जनताको घर कुटी भत्काएर चाहिँ ठुलो मान्छे होइन्छ, ठुलो मान्छे हो र यो सरकारले गर्यो भन्ने पक्षमा चाहिँ छैन। किनभने जनता जनार्दन हो नि त, जनताले चाह्यो भने सडकमा ल्याउँछ, जनताले चाह्यो भने सदनमा पुऱ्याउँछ नि त। त्यस हुनाले जनतालाई हामीले सम्मान गर्नुपर्छ। जनतालाई चाहिँ हिजो भोट लिनेमा हजुर हजुर गर्ने, भोट लिनेमा हरेक किसिमको भ्रम सर्ने, अनि भोट जितेर दुई तिहाईको बहुमत सरकार नजिक बने भइसकेपछि आफू जनतालाई नचिन्ने भएपछि त्यो त सरकारले गर्ने व्यवहार होइन। जसको कोही छैन र केही छैन त्यसको लागि सरकार हो भनेको छ नि त। अनि खोइ त ती सुकुम्बासी र ती अति विपन्न परिवारका लागि कुरा उहाँहरूले खोइ के गर्नुभएको छ? त्यसो हुनाले त्यो हिसाबले चाहिँ मलाई चाहिँ लाग्छ सरकारले त्यसरी गर्नु हुँदैन।
अब अहिले माननीय हर्क साम्पाङ चाहिँ साधारण दुर्घटनामा पर्नुभयो बाइकबाट लडेर। यो कुरालाई लिएर हर्क साम्पाङमाथि खनिने ट्राफिक नियम सिकाउने मान्छे धेरै निस्के नि, यो विषयमा के छ तपाईँको?
अब त्यो उहाँहरूले जति बुझ्नुभयो त्यति भन्नुभयो होइन। हर्क साम्पाङ पनि एउटा समाज र समुदायबाट आएको एउटा व्यक्ति हो होइन। अहिले जनताबाट अनुमोदित, जनताले अनुमोदन गरेर सदनको सांसद मान्यज्यू बनाउनु भएको छ भनेछ। उहाँभित्र पनि त एउटा साधारण मान्छे होला, संवेग होला, भावना होला, रिस होला, आवेग होला होइन, मानवता होला, सबै कुरा होला नि त। कसले जानी जानी त्यो हातको छालाहरू किन्ने गरी, खुट्टा भाँचिने गरी चोट पुगोस् लडोस् भन्ने हिसाबले गर्छ र मान्छेको त दशा भनेको त अहिले राम्रो अहिले चलेको हुनसक्छ नि त। त्यसो हुनाले त्यो ती जसले हर्क साम्पाङ भन्दा रिसाउने मान्छेहरू छन् उहाँहरूको एउटा आलोचना मात्रै हो। भोलि उहाँहरू पनि लड्नुहुन्छ, उहाँहरूको पनि एक्सिडेन्ट हुनसक्छ। त्यतिखेर के भन्नु हामी, ए खुचिङ राम्रो भयो भन्नु? हामी त शत्रुको पनि स्वास्थ्य लाभको कामना गर्नुपर्छ भन्ने लाग्छ हामी यदि मानव हो भने।
हामीसँग मानवता छ भने भन्ने लाग्छ।
होइन, हर्क साम्पाङ त लडेछ मात्रै मर्नुपर्ने भनेर भनेको छ नि कतिपय मान्छेले।
त्यसले चाहिँ आयु अझै लामो हुन्छ उहाँको, उहाँ चाहिँ अझै 100 शताब्दीसम्म बाँच्न सक्नुहुन्छ क्या। त्यो आशिष हो उहाँले भनेको, त्यो आशिष हो। उहाँले भित्र मनबाट एकदमै गर्नु भएको छैन नि, उहाँ त आरिसले जलेर भन्नुभएको छ नि त। त्यसो हुनाले त्यो आशिष लाग्छ एकदम, उहाँको आयु अझै बढेर जाने भयो।
यतिखेर माननीय हर्क साम्पाङ जिल्ला जिल्ला कुद्ने, हर्क के अरे धनबहादुर राई वडा वडा कुद्ने चाहिँ दौडधुप चलिरहेछ नि।
यो त गर्नै पऱ्यो नि त, यो गर्नै पऱ्यो।
खास खास यस दौडिनुको दौडधुप गर्नुको कारण के हो?
फेरि चुनाव पनि आएको छैन है, चुनाव पनि आएकै छैन होइन, के भएछ यस्तो भन्ने जस्तो हुन्छ होला है। अब मान्यज्यूले एक खालको नेताको परिभाषा परिवर्तन गरिदिनु भएको छ। जितेर सांसदहरू सदनमा, जनप्रतिनिधि सदनमा बस्नुपर्ने, गाउँ गाउँ कुदिरहेछ, कुद्नुपर्छ भनेर अरू 281 जना 80 जना सांसदलाई सिकाउँदै हुनुहुन्छ उहाँले क्या। जितेर सदनमा मात्रै बस्ने होइन, जितेर सदनमा मात्रै वकालत गर्ने होइन, जितेर चाहिँ ती जनताको माझमा पुग्नु पर्यो, दुःख सुख बुझ्नु पर्यो, जनताको दुःख सुख शान्ति सुरक्षा जीवन र घर के अरे समाजको लागि चाहिँ कुद्नु पर्यो भनेर उहाँले चाहिँ एउटा सन्देश दिँदै हुनुहुन्छ। अनि म पनि एक खालको जनता चाहिँ धरानमा समग्र म 4 नम्बरमा केन्द्रित थिएँ, अब 20वटा वार्डमा पनि केन्द्रित हुनुपर्छ भनेर जनता समक्ष यसो उहाँहरूको सुख दुःख बुझ्न, उहाँहरूलाई भेट्न, सामिप्य बढाउन, उहाँसँग चाहिँ अलिकति हातेमालो गर्नको लागि अगाडि बढिरहेको कुरा हो। र अब मान्यज्यूले जे बाटो देखाएको छ त्यो बाटोमा हिँड्नु पर्यो। अब यही त संसदीय पार्टीको भिन्नता हो, नभए त म दलमै बसिरहन्थेँ नि त। दलमा जित्ने, ढम्म पर्ने, आयो भने सही गरिदिने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनिदिने, पठाइदिने होइन, त्यसो गर्थेँ नि त। त्यो मलाई पनि असह्य सह्य छैन। त्यही भएर हामी जनतासँगै जतिखेर पनि सुखमा दुःखमा, पदीय हैसियतमा पदीय हैसियत नहुँदा, आम साधारण जनता हुँदा, के अरे पदमा हुँदा एकै खालको व्यवहार हुनुपर्छ भनेर जुन खालको संस्कार संस्कृति संसदीय पार्टीको छ त्यो अनुसार त्यो सिद्धान्तमा हामी कुदिरहेको
भनेपछि 84 आउनु कहिले कहिले कोक्रो बन्नु अहिले भने जस्तै तपाईँको चाहिँ अहिले कुरा पनि काट्न थालिसकेको छ।
हो। कोक्रो बुन्नु अहिले होइन, त्यस्तो होइन, त्यस्तो होइन। अस्ति
84 आउनु कहिले कहिले धनबहादुर राईलाई भोट माग्नुको चाहिँ हतारो छ भनेर भनेछ नि।
हतार छ। अब धनबहादुर राईले बल्ल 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 मेयरको टिकट पाएको छ, अनि 52 वर्षमा बल्ल पाएको छ, अनि खुसी हुनु परेन, कुद्नु परेन त, कुद्नु पऱ्यो नि। अनि चुनावको बेला चाहिँ हजुर मलाई दिनु भन्ने, भोलिपल्टदेखि म त चिनिनँ भन्नुभन्दा अहिलेदेखि तपाईँहरूको अप्ठ्यारो परिस्थिति के छ, तपाईँलाई मैले सपोर्ट गर्नुपर्ने के, तपाईँहरूसँग मैले कहाँ उभिदिनु पर्ने भन्ने कुरा पहिचान गरेर भोलि निर्वाचित भइसकेपछि उहाँहरूसँग जाँदा त मैले त चिनिनँ पो तपाईँलाई भन्नुभन्दा लु तपाईँहरूले चाहिँ निर्वाचित हुनुभन्दा अगाडि यस्तो कुरा राख्नु भएको थियो, तपाईँहरूको यहाँ मैले के गर्न सक्छु होइन भनेर जान सजिलो भयो हो। त्यसको लागि चाहिँ अहिले धनबहादुर राई चोक चोकमा यसो बस्तीमा त्यस्तो मैले भोटै मागेको अवस्था चाहिँ होइन, भेटघाट यसो घर दैलो कार्यक्रमहरू यसो गर्दैछु। अनि त्यो कुरामा उहाँहरूले आपत्ति जनाएकोमा धन्यवाद छ, उहाँहरूले एकदमै धन्यवाद छ उहाँहरूले त्यो आपत्ति जनाइदिनु भएकोमा। त्यो गर्दा चाहिँ ए मलाई हेर्दै रहेछ नि त अरूले पनि होइन। आलोचना भनेर धनबहादुर हिँड्यो कि हिँडेन थाहै पाएन नि त। अनि यसो हेर्दाखेरि हिँडेको देख्दो रहेछ, कुरा गर्दो रहेछ नि त। त्यो चाहिँ त्यसको लागि चाहिँ धनबहादुर राई फाइदा छ है। धनबहादुर राई कुद्दैछ, के को लागि कुद्दैछ, किन कुद्दैछ, के भन्दैछ भनेर उहाँहरू पनि चनाखो हुँदैछ नि त। त्यसो हुनाले यो मलाई चाहिँ केयर गरिदिनु भयो नि, यो एकदमै ख्याल गरिदिनु भयो नि, त्यसको लागि चाहिँ धन्यवाद छ ती विमति राख्ने साथीहरूलाई।
श्रम संस्कृति पार्टी त्यागेर हिँडेका मान्छेहरूले धनबहादुर राईले हराउन हामी लागि परेका छौँ भनिराख्नु भएको छ नि।
धनबहादुर राई एक्लैलाई के हराउनुलाई त्यत्रो बल, नौरानको बल लाउनुपर्छ र? धनबहादुर राई एउटा व्यक्ति हो, समूह सङ्गठन के लिएर गएको होइन। धनबहादुर राई एउटा मान्छे, त्यो पनि एउटा निहत्ता धरानको कार्यपालिकाको सबैभन्दा सी क्लासको वडा अध्यक्ष, त्यो वडा अध्यक्ष त्यो पनि बिचैमा राजीनामा दिएको मान्छेसँग किन त्यत्रो नौरानको बल लाउनु हराउनुलाई? त्यतिकै हराइहाल्नुहुन्छ नि उहाँहरूले। किन नौरानको बल नलगाउनु उहाँहरूले? त्यतिकै तपाईँहरूकोमा बहुमत छ, मसँग त्यस्तो बहुमत छैन। यसो मलाई गरिब दुखी विपन्न साथीहरूले, श्रमदाताहरूले, देश विदेशमा हुने मनकारी श्रमदा आर्थिक सहयोग गर्ने साथीहरूले उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। त्यति मात्रै हो मेरो शक्ति भनेको। भोलि म यहाँबाट जाँदा पनि को जान्छ? धनबहादुर एक्लै जान्छ, आउँदा पनि एक्लै आयो। मसँग एउटा सिद्धान्त, एउटा चाहिँ हुटुटी छ, एउटा चाहिँ केही गरिराखौँ भन्ने मन छ होइन, त्यति हो, अरू केही छैन मेरो। खुलेर मसँग भएको कुरा चाहिँ पसिना बगाउन पाऊँ होइन, जनताको सेवा गर्न पाऊँ, त्यहाँ चाहिँ मैले जानेको कुरा देखाएर छोडिदिन पाऊँ भन्ने मात्रै छ, कुनै स्वार्थ छैन मेरो। अनि धनबहादुरलाई हराउनु त्यस्तो नौरानको बल लगाएर मिडियामा आएर त्यस्तो भनिरहनु पर्ने जरुरी छैन उहाँहरूले भन्ने लाग्छ।
भर्खरै भर्खरै पार्टी परित्याग गरेका ती मान्छेहरूले हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी अब पतनको बाटोमा गयो भन्छ, पतन हुन्छ अब भन्छ नि।
उहाँहरूको त्यसमा चाहिँ डर, उहाँहरूसँग चाहिँ अलिकति डर पैदा भइरहेको छ कि पक्कै यसले जित्यो भने हामी जस्तो औँला गर्न सकिने मान्छेलाई गरिरहेको कामहरूमा बाधा गर्छ कि भन्ने लाग्छ। तर संसदीय पार्टीले त्यसो गर्दैन, उहाँहरू डराइरहनु हुँदैन, नडराउनुहोस्। हर्क साम्पाङले जित्दा त्यही विपन्न परिवारको लागि बोल्छ, त्यही निमुखाको लागि बोल्छ, जसको आवाज छैन त्यसैको लागि बोल्छ। तपाईँ ठुल्ठुलो चाहिँ आयस आराममा बस्ने ठुल्ठुला के अरे पद हासिल गरेर बस्ने मान्छेलाई केही असर गर्दैन क्या। त्यसो हुनाले तपाईँ नडराउनुहोस्। हर्क साम्पाङ तपाईँको साथी हो, श्रम संस्कृति पार्टी तपाईँहरूको एउटा समाजसेवा गर्ने आधार हो, बेस हो मलाई लाग्छ। त्यसो हुनाले श्रम संस्कृति कुनै पनि जनप्रतिनिधिसँग चाहिँ तपाईँहरू नडराए भयो, तपाईँहरू कुनै पनि के अरे सङ्कुचित नभए हुन्छ क्या। तपाईँहरू हर्क साम्पाङ हार्दाखेरि तपाईँहरूको जित हुँदैन, तपाईँहरू पनि हार्नुहुन्छ मलाई लाग्छ, मलाई लागेको। तर तपाईँहरू हार्छ कि भनेर उहाँहरूले चाहिँ खबरदारी गरेको पनि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ। यसरी पनि हेर्छु क्या म चाहिँ, त्यसो लाग्छ।
भनेपछि अब बर्खा लाग्दैछ, बाढी खोला बाढी बढ्नेवाला सम्भावना बेसी छ, त्यसको लागि तपाईँको पूर्व तयारीहरू के के छ त?
मेरो केही छैन, म त्यहाँ जनताको माझमा पुगेर उहाँहरूलाई त्यो परेको समस्यालाई हेरेर त्यहाँ चाहिँ सान्त्वना दिन बाहेक के छ र मलाई। मान्यज्यूले केही यसो गर भनेर उहाँहरूले त्यहाँबाट केही विकल्प दिनु भने गर्ने कुरा हुन्छ। मसँग अहिले सत्ता पनि छैन, शक्ति पनि छैन, केही पनि छैन। अब मलाई हेरेर त्यो ठाउँमा लु त्यो चाहिँ सहयोग गरिदिनु भनेर आर्थिक सहयोग गर्नुहुने, सामान सहयोग गर्नुहुने व्यक्ति सङ्घ संस्थाले भन्नुभयो भने त्यहाँ अगाडि गरेर म जाने कुरा हो। र होइन भने पनि कमसेकम त्यहाँ गएर जनतालाई के पिरमार्का परेछ त्यो हेर्न चाहिँ सकिन्छ। र आउँदो चुनावमा म अनुमोदित भएर मेयर हुन सक्यो भने त्यो ठाउँमा सबैभन्दा पहिला प्राथमिकता दिन सक्छु, त्यहाँ जान सक्छु भन्ने लाग्छ।
तपाईँ मेयर हुनुभयो भने धरानमा के के कस्तो कस्तो काम गर्नुपर्ने छ तपाईँ?
एउटा नगर हस्पिटल बनाउनै पर्छ, एउटा त्यो चाहिँ 108वटा जनताले पाउनुपर्ने सेवा सुविधा वञ्चित छ। नेपालको धरानको दिदीबहिनी दाजुभाइ दिदीबहिनीले नपाइरहेको त्यो एउटा बनाउनु पर्छ। एउटा धरान उपमहानगरपालिकामा सिटी हस्पिटल छैन, त्यो बनाउनु पर्छ होला भन्ने लाग्छ। अर्को कुरा चाहिँ अब ती सुकुम्बासीहरूको समस्या सधैँको लागि समस्या समाधान गर्न पाए, गाँसबासको व्यवस्था गर्न पाए एउटा ठुलो धोको छ होइन। त्यो चाहिँ उहाँहरूलाई केही प्रमाणहरू दिनुपर्छ कि अथवा केही ग्यारेन्टीहरू सरकारले को पक्षबाट अथवा स्थानीय तहबाट दिनुपर्छ कि त्यो कुराहरू गर्नु छ। अनि अब यी धेरै कुराहरू छ जनता समक्ष जाने कुराहरू। अब मैले आज मात्रै त्यो तल चार घरेमा गएँ, पानी रोड माथिल्लोपट्टि आउँछ, रोड तल्लोपट्टि आउँदैन पानी। अब त्यो के भएर त्यसरी त्यहीँको त्यहीँ यसरी नजानुको कारण कि त्यो हामीले पानी ब्रेक गर्ने ठाउँमा मिस्टेक छ कि प्लम्बरको मिस्टेक छ कि त्यहाँ पानी पठाइँदैन भन्ने कुरा पनि लाग्यो मलाई। हो त्यस्तो कुराहरू कहीँ अन्यायमा पऱ्यो। 15 दिन पानी एकातिर आएको छैन, उहाँ एकापट्टि सधैँ पानी आउँछ। त्यो पानी आउनेपट्टि पनि मेरो कुरा होइन, तर यता 15 दिन पानी उहाँले भन्छ हप्तामा 2 चोटि पानी आयो हुन्छ भन्ने छ क्या। त्यस्ता कुराहरूलाई चाहिँ मेन्टेन गर्ने, व्यवस्थापन गर्ने गर्नुपर्छ। सरकार भइसकेपछि एकचोटि फोन गरेपछि त्यहाँ के भएको भनेर कर्मचारीलाई अराउँदा पुग्दैन भने त्यहाँ चाहिँ खुद आफू गएर उपस्थित भएर पनि त्यो समस्या समाधान गर्नुपर्छ। त्यस्तै कुराहरू नगरपालिकाले गर्ने हो, अरू के गर्न सकिन्छ र? अनि भए गरेका श्रमले बनाइएका संरचनाहरू संरक्षण गर्दै अरू नयाँ संरचनाहरू बढाउने कुरा, विकास गर्ने कुरा, नगरको आम्दानी बढाउने कुराहरू गर्न सकिन्छ भन्ने लाग्छ। शिक्षा स्वास्थ्यलाई अझै सुधार गरेर लानुपर्छ भन्ने लाग्छ। यिनै कुराहरू हुन्।
अब हर्क साम्पाङ माननीयज्यू मेयर हुँदा हरेक खोला 6-7वटा खोलाको पानी चाहिँ एकीकृत गर्नुभयो होइन?
त्यसलाई अत्यन्त त्यसलाई सम्वर्धन प्रवर्धन गर्दै
तपाईँले चाहिँ अब कुन खोलाको पानी ल्याउने त?
अब खोलाको ल्याउने कुरा छैन। अब खोलाहरू सबै ल्याइसक्नु भएको छ। अब गर्दाखेरि हर्क मान्यज्यूको अगुवाईमा बन्यो कोशीको पानी ल्याउने, तमरको पानीहरू ल्याउने कुरामा उहाँले त्यस्तो ठुलो बजेट सरकारबाट छुट्याउन विनियोजन गर्न सक्यो भने त्यसलाई कार्यान्वयन गर्ने कुराहरू रहन्छ। तर खोला खोल्सी सबै सिद्धियो, अब कुनै पनि छैन, सिद्धियो।
सिद्धियो।
तर मेन्टेनेन्स प्रबन्धन गर्ने कुरा चाहिँ छँदैछ।
त्यसैलाई मेन्टेनेन्स गर्दा। अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। विमति राख्ने, आलोचना गर्ने साथीहरू, हराउने साथीहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँहरूले त्यो खबरदारी गरिदिनु भएको छ, सधैँ गरिदिइरहनुहोस्, सधैँ गरिरहनुपर्छ, त्यो अपेक्षा म राख्छु होइन। यहाँले त्यसो गरिदिनु भने हामी सुतिरहेको मान्छे उठ्छौँ, बिउजिन्छौँ, हामी पनि आफ्नो कमी कमजोरी सच्याउनेतिर लाग्छौँ। त्यसको लागि धन्यवाद भन्न चाहेँ। हस् धन्यवाद।
हस्, समयको लागि।